नेपालको ब्याङ्किङ इतिहासको सबैभन्दा ठूलो घोटाला बेहोरेको नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेको कर्णाली विकास बैंकलाई खारेजी नभई पुनरुत्थान गर्ने प्रक्रियामा नेपाल राष्ट्र बैंक अघि बढेको छ। बैंकका निक्षेपकर्ताहरूलाई बचत फिर्ता गर्न नसक्ने स्थिति देखिएपछि निक्षेपकर्तालाई नै शेयरधनी बनाएर बैंक पुनरुत्थान गर्ने प्रक्रियामा राष्ट्र बैंक अघि बढेको हो। नेपाल राष्ट्र बैंकले टोली खटाएर सञ्चालन गरिरहेको बैंकको स्थितिबारे गरिएको विस्तृत लेखा परीक्षण DDA बाट बैंक अहिलेकै अवस्थामा चल्न नसक्ने निष्कर्ष आएको छ। किनकि बैंकको दायित्व र सम्पत्तिबीच 1 अर्बको फरक रहेको उक्त प्रतिवेदनले खुलाएको छ। 2082 असोज 6 गते सार्वजनिक उक्त प्रतिवेदनपछि राष्ट्र बैंकले बैंकका बचतकर्ताको बचत रकमलाई सेयरमा रूपान्तरण गरेर बैंक बचाउने विकल्प अघि सारेको हो। उक्त विकल्पमा सहमत गराउनका लागि राष्ट्र बैंकको टोलीले अहिले बचतकर्ताहरूसँग छलफल गरिरहेको छ। बचतकर्ताहरूलाई उनीहरूको बचत सेयरमा परिणत हुँदा हुने फाइदाका बारेमा बुझाउने, उनीहरूलाई सहमतिमा ल्याउने प्रयासमा राष्ट्र बैंकको टोली खटिएको छ। समस्याग्रस्त बैंक सम्हाल्न नेपाल राष्ट्र बैंकले गठन गरेको व्यवस्थापन समूहका संयोजक टीकाराम खतिवडा हाललाई बचतकर्ताको बचत रकमको सुरक्षाका लागि सेयरमा परिणत गर्ने मोडल नै सबैभन्दा उपयुक्त हुने निष्कर्षमा राष्ट्र बैंक पुगेको बताउनुहुन्छ।
मलाई निक्षेप नै फिर्ता चाहिन्छ भनेर भनिराख्दाखेरि त्यो निक्षेप कसरी दिने त? मैले अघि सेनारियो थोरै भनिसकेँ हजुरहरूलाई। 1 अर्ब 1.5 अर्ब, 1 अर्बदेखि 1.5 अर्बको ग्याप देखिन्छ। त्यो ग्याप त कुनै न कुनै निक्षेपकर्ताहरूले त कम्प्रोमाइज गर्नुपर्ने भयो नि त, होइन? सबैलाई निक्षेपै चाहियो भन्ने हो भने त कसैले कसैले त कम्प्रोमाइज गर्नुपर्ने भयो। त्यो हुनाले त्यो चाहिँ नगरौँ, त्यो अप्सनमा नजाउँ। भर्सक के गरौँ भने यसलाई सेयरमा कन्भर्ट गरौँ। सेयरमा कन्भर्ट गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो अनुमान के छ अहिले भने हजुरहरूको जस्तै म सिम्पल उदाहरण भन्छु, 100 रुपियाँ डिपोजिट राख्नुभएको छ भने 60 रुपियाँको संस्थापक सेयर लिइदिनुहोस्, 40 रुपियाँको साधारण सेयर लिइदिनुहोस् भनेर हामी भन्छौँ। अब त्यो भन्न किन भन्नु खोजिरहेको छौँ भन्दाखेरि 40 रुपियाँको सेयर भनेको साधारण सेयर, त्यो जुनसुकै बेला पनि हजुरले मार्केटमा बेच्न सकिन्छ, जुनसुकै बेला पनि मार्केटमा बेच्न, त्यो मार्केटेबल हो भनेको मार्केटमा तुरुन्तै बिक्री गर्न सकिन्छ संस्था सञ्चालन भएपछि। अहिले त हामीले रोकेको छौँ, यो संस्थाको सम्पूर्ण सेयर कारोबार रोकेको छौँ, तर संस्था सञ्चालन भइसकेर राष्ट्र ब्याङ्कले यसलाई समस्याग्रस्त संस्थाबाट निकालिसकेपछि अनि त्यो सेयर चाहिँ मार्केटमा बिक्री हुन्छ, ट्रेडिङ सुरु हुन्छ। ट्रेडिङ सुरु हुन थालिसकेपछि अहिलेको सिम्पल उदाहरणबाट हजुरहरूले हेर्नुहोस्, कुनै पनि ब्याङ्कको सेयरहरू 200 रुपियाँभन्दा तलमा त कारोबार भएको छैन, बढीमा पनि भएको छ। तर एउटा सामान्य राख्ने भने पनि कमसेकम 150-200 रुपियाँमा त कारोबार होला। भनेको के भयो भन्दा करिब करिब 40% हालेको सेयर, 40 रुपियाँ हालेको सेयर 80 रुपियाँमा त बिक्री गर्न सकियो नि त। हजुरको निक्षेप कति थियो? 100 रुपियाँ थियो, निक्षेप 100 रुपियाँ थियो, तर 40 रुपियाँ त तुरुन्तै मार्केटमा बिक्री गर्न सक्नुभयो भनेपछि 80 रुपियाँ त आइसक्यो, बाँकी रह्यो हजुरको 20। अनि 20 रुपियाँ त संस्थापक सेयर त फेरि 60 रुपियाँको त संस्थापक सेयर अलरेडी छँदैछ नि हातमा, होइन? त्यो पनि एउटा लगानीको बेस्ट एउटा चाहिँ अप्सन हुनसक्छ है, त्यो गर्दा पनि हुन्छ। जोसँग दैनिक डे टु डे आफ्नो व्यवहार चलाउनलाई पैसा छैन उहाँहरूलाई त सेयर किनेर बस्नुहोस् भनेर हामी भन्न हामीलाई गाह्रो छ। तर जसले लगानीको दृष्टिकोणले होइन लगानी म गर्छु भन्ने किसिमको छ भने चाहिँ यो पनि एउटा राम्रो अप्सन हुनसक्छ। यसले के गर्छ भने हजुरहरूलाई विन विन सिचुएसन के हुन्छ भन्दाखेरि ब्याङ्क पनि चल्ने अनि निक्षेपकर्ताको निक्षेप पनि सुरक्षित हुने र भोलि राम्ररी चल्यो भने त फेरि त सबै कुरा त पाइहाल्यो नि भन्ने किसिमले हामीले हाम्रो सोचाइ राष्ट्र ब्याङ्कको क्यालकुलेसन चाहिँ के हो भन्दाखेरि विन विन सिचुएसन होस्, निक्षेपकर्ताहरूको पनि कहीँबाट हित कतैबाट कम्प्रोमाइज नहोस् र सेन्ट्रल ब्याङ्कको पनि कतैबाट हित कम्प्रोमाइज नहोस् भन्ने किसिमको हाम्रो सोचाइ हो।
उहाँले राष्ट्र बैंकले आफ्नो ढुकुटीबाट पैसा निकालेर निक्षेपकर्ताहरूलाई फिर्ता दिन नसक्ने पनि बताउनुभयो। बैंकका ऐन नियमले पनि त्यसो गर्न नमिल्ने उहाँको भनाइ छ। खतिवडाका अनुसार त्यसका लागि नेपाल सरकारले नै प्याकेज घोषणा गर्नुपर्छ। त्यसकारण राष्ट्र बैंकको उच्च तहको व्यवस्थापनले विभिन्न तहको छलफल गरेपछि निक्षेपकर्तालाई रूपान्तरण गर्ने निष्कर्षमा पुगेको खतिवडाले जानकारी दिनुभयो। उक्त विकल्पमा जानका लागि राष्ट्र बैंकले पहिलो चरणमा अपचलनमा संलग्न भनेर मुद्दामा अभियोजन गरिएका यसअघिका सबै शेयरधनीको शेयरलाई घटाउने निर्णय गरेको छ। राष्ट्र बैंकको व्यवस्थापन समूहले कार्तिक 1 गते एक सूचना जारी गर्दै विभिन्न 18 जना व्यक्ति र एक कम्पनीको नाममा रहेका सबै संस्थापक सेयरका साथै 7 जना व्यक्ति र एउटा कम्पनीको नाममा रहेका साधारण सेयरहरूलाई 1%मा झारिएको जानकारी दिइएको छ। उक्त निर्णयपछि 21,36,060 किता संस्थापक सेयर अब 21,360 कितामा झरेको छ। यस्तै साधारणतर्फ पहिले कायम 12,684 किता सेयर अब 126.85 कितामा झरेको छ। यसबाट अब बैंकले 99% सेयर खाली रहेकोले उक्त सेयर बैंकका निक्षेपकर्ताहरूलाई पहिलो प्राथमिकतामा राखेर दिने गरी राष्ट्र बैंकले प्रक्रिया अघि बढाएको छ। अब दोस्रो चरणमा निक्षेपकर्ताहरूसँग बचत रकमलाई सेयरमा परिवर्तन गर्न छलफल भइरहेको बैंकको टोलीका सदस्यले जानकारी दिएका छन्। निक्षेपलाई सेयरमा परिवर्तन गर्न धेरैजसो बचतकर्ताहरूले अस्वीकार गरेका छन्। उनीहरूले आफूहरूले नगद रकम बैंकमा जम्मा गरेको र नगदै पाउनुपर्ने माग गरिरहेका छन्।
त चाहिएको बेला औषधि गर्न नपाएर मान्छे गरेर यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले कम्ती बरु राष्ट्र ब्याङ्कले मातहतमा लगेर राष्ट्र ब्याङ्कले चलाउनु पर्यो र अन्य ब्याङ्कहरू अथवा कोही दाताहरू छन् उनीहरूलाई निक्षेप दिएर उनीहरूलाई सेयर दिएर छिटोभन्दा छिटो सञ्चालन गर्नु पर्यो।
ठिक छ, ठिक छ। हजुरले अब हजुरको र त्यो सबै कुराहरू हजुरहरूको।
फ्रेमवर्कमा त्यो सम्भव हुँदैन। त्यसले गर्दाखेरि।
विशेष गरी कम रकम बचतकर्ताहरूले बचत फिर्ता नभएमा आफूहरूले दैनिक जीवन चल्नै अप्ठ्यारो हुने बताए। बैंकलाई तिहार यता बचतकर्ताहरूलाई बचत फिर्ता गर्न नै सकस भएको छ। जेनजी आन्दोलन यता धितोमा राखेका जग्गा जमिनहरूको लिलामी सम्बन्धी काम पनि ठप्प भएपछि बचत फिर्ताका लागि ऋण र ब्याज असुली पनि ठप्प जस्तै छ। असुली भइहाले पनि सबै बचतकर्ताको रकम फिर्ता गर्न सकिने स्थिति छैन। ठूला बचतकर्ताहरूको बचत फिर्ता हुने सम्भावना निकै कम रहेको छ। यस्तो स्थितिमा समाधानको उपायको रूपमा सेयरमा रूपान्तरण गर्नु नै एकमात्र विकल्प रहेको खतिवडा बताउनुहुन्छ। विशेष गरी साना बचतकर्ताहरूले बचत रकम फिर्ता पाउनुपर्ने माग चर्को रूपमा उठाइरहेका छन्। कतिपय साना बचतकर्ताहरूले बचत फिर्ता नपाउँदा औषधि उपचार र दैनिकी चलाउने समस्या भइरहेको बताए। बैंकको बचतलाई सेयरमा रूपान्तरणपछि बैंकको नामदेखि कार्यक्षेत्र समेत नयाँ भएर आउन सक्ने सम्भावना देखिन्छ। समस्याग्रस्त कर्णाली विकास बैंकको विस्तृत लेखा परीक्षण प्रतिवेदनले बैंक अहिले बचत रकम र उठ्नुपर्ने रकम तुलना गर्दा 1 अरब अन्तर रहेको खुलाएको छ। बैंकमा निक्षेप 4 अर्ब 30 करोड रहेकोमा ऋण लगानी 2 अर्ब 55 करोड र असुल्नुपर्ने ब्याज 1 अर्ब मात्रै रहेको प्रतिवेदनमा उल्लेख छ। यसका आधारमा उठाउनु पर्ने रकम 3.5 अर्ब रुपियाँ र दायित्व भने 4 अर्ब 30 करोड हुँदा करिब 1 अर्ब घाटामा रहेको छ। बैंकका तत्कालीन सञ्चालक तथा व्यवस्थापकका कर्मचारीहरूको मिलोमतोमा 3 अर्ब 20 करोड अवचलन रहेको भन्दै सीआईबीले मुद्दा अभियोजन गरेको छ। राष्ट्र बैंकले 2081 पुस 10 गते समस्याग्रस्त घोषणा गरी व्यवस्थापन आफ्नो हातमा लिएकोमा त्यसपछिका 11 महिनामा बैंकबाट करिब 60 करोड रुपियाँ मात्रै बचत फिर्ता भएको जानकारी दिएको छ।